कांग्रेस र एमालेको खुल्यो डरलाग्दो खेल। एमाले संसद बैठक अवरुद्ध गरेपछि भीम रावलले खुलाए एमसीसी सम्झौता अनुमोदनको रणनीति, जताततै भयो निकै ठुलो विरोध। प्रधानमन्त्री शेरबहादुर देउवाले 3 करोड नेपालीलाई दिए निकै ठुलो धोका, भने तपाईहरूले भोट हाले पनि हाल्नुहोस् नहाले पनि समस्या छैन, एमसीसी संसदमा लानै पर्ने भयो प्रधानमन्त्री शेरबहादुर देउवा। सकेनन् अन्तत नेपाली जनताले एमसीसी रोक्न। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पास गराएरै छाड्ने, 3 करोड नेपालीको भयो ठुलो हार। कांग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित। महामन्त्रीको मतगणना केही बेरमै सुरु हुने, कसले मार्ला बाजी? राजनीतिक एजेन्डा स्थापित भएको कोइराला समूहको निष्कर्ष। देउवासँग सङ्घर्ष गर्दै आगामी महाधिवेशनमा जाने। दुई मतले हारेपछि पूर्व मतगणना गर्न गच्छेदारको माग। कांग्रेस महाधिवेशनमा महामन्त्रीको गणनामा 9 बजेदेखि सुरु हुने। प्रतिस्पर्धामा 6 जना नेता, कसले मार्ला बाजी? र कांग्रेस र नेकपा एमाले मिलेर एमसीसी पास गर्न लागेको भन्दै नेता भीम रावलले डरलाग्दो खुलासा खुलाएपछि जताततै भयो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन, नेपाललाई निकै खतरनाक रूपमा देखिएको एमसीसी यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले पास गर्नै लागेका छन्। दर्शकबिन, एउटा तपाईहरू सच्चा नेपाली भएको नाताले एमसीसी रोक्नको लागि के गर्न सक्नुहुन्छ? यो कमेन्ट बक्समा गई तपाईको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। शेरबहादुर देउवा जस्ता र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जस्ता नेताहरूलाई दबाब दिनको लागि तपाईहरूले के गर्न सक्नुहुन्छ? यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी सबै सामु यो जानकारी पुर्याउन र लाइक गर्न पनि नभुल्नुहोला। हो दर्शकबिन, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र कांग्रेस प्रमुख सचेतक पुष्पा भूषाललाई एमसीसी संसदमा लैजाने तयारी गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएपछि यति बेला जताततै हैला खुलेको छ, हैला खैला मचिएको छ। दर्शकबिन, यता एमाले नेता भीम रावलले पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मिले महत्त्वमा एमसीसी पास गर्न लागि खुलासा भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच गठबन्धनलाई जोखिममा राखेर एमसीसी रोक्ने मनस्थितिमा पुष्पकमल दाहाल र माधव कुमार नेपाल नभएको समेत देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई धम्की दिँदै तपाईले भोट हाले हाल्नुहोस् नहाले पनि समस्या छैन, तर एमसीसी संसदमा लैजानु पर्ने भयो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गम्भीर टिप्पणी गरेका छन्। कांग्रेस सभापतिमा पुनः निर्वाचित भए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको अनुदान सम्बन्धी सम्झौता अनुमोदनका लागि संसदमा लैजाने तयारी थालेपछि सत्ता गठबन्धनमा रहेका अन्य दल साशङ्कित बनेका छन्। शेरबहादुर देउवाले गठबन्धनमा सहमति नभए पनि एमसीसी संसदमा पुर्याउने तयारी गरेको बुझिएको छ। बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री देउवाले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र कांग्रेस प्रमुख सचेतक पुष्पा भूषाललाई एमसीसी संसदमा लैजाने तयारी गर्न जिम्मा दिएका छन्। सोही अनुसार कार्की र भूषालले मंगलबार सभामुख अग्निप्रसाद सापकोटासँग परामर्श समेत गरेका छन्। भूषालले भने एमसीसीका विषयमा केही छलफल नभएको दावी गर्दै झुटो बोलेकी छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँगका पछिल्ला भेटमा एमसीसी अगाडि बढाउनु पर्ने बताउँदै आएका छन्। तपाईहरूले भोट हाले हाल्नुहोस् नहाले पनि समस्या छैन, तर एमसीसी सांसदमा लैजानु पर्ने भयो। शेरबहादुर देउवाले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसँग राखेको भनाई उद्धृत गर्दै एक नेताले जानकारी दिएका छन्। दाहालले सर्वदलीय र गठबन्धन बैठक मार्फत निर्णय लिन शेरबहादुर देउवालाई सुझाव दिएको समेत ती नेताले बताएका हुन्।
दर्शकबिन, शेरबहादुर देउवाले एमसीसी संसदमा पुर्याएर आफूले सम्पूर्ण प्रयत्न गरेको सन्देश अमेरिकी सरकारलाई दिन चाहिरहेका छन्। साफ र फेल हुने जेसुकै होस्, तर प्रधानमन्त्रीले यसलाई सदनमा पुर्याउन चाहनु भएको छ। उहाँ आफ्नो प्रयत्नको सन्देश अमेरिकी सरकारलाई दिन चाहनुहुन्छ, देउबा निकट एक मन्त्रीले भनेका छन्। सत्ता गठबन्धन रहेका काङ्ग्रेस बाहेकका दल एमसीसी अनुमोदन गर्ने पक्षमा छैनन्, तर अड्को थापेर प्रधानमन्त्री शेरबहादुर देउवाले यति बेला एमसीसी कुनै पनि हालतमा पास गर्ने मनसाय देखाइरहेका छन्। दर्शकबिन, एमसीसीकै कारण गठबन्धनको भविष्यबारे विभिन्न आशंकाहरू सुरु भएका छन्। सत्ता गठबन्धन दलभित्र सहमति नजुटाई एमसीसी अगाडि बढाउँदा जटिलता आउन सक्ने गठबन्धन दलकै नेताहरूको बुझाइरहेको छ। अहिले पाँच दल बीच कुराकानी भएको छैन, प्रतिपक्षसँग पनि कुराकानी गर्नुपर्छ, प्रतिनिधि सभामा माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले भनेका छन्। सडकमा आन्दोलनरत शक्तिसँग पनि कुराकानी गरेर सहमति जुटाउनुपर्छ, त्यसका लागि प्रयासरत गर्नु पर्यो उनले बताएका हुन्। एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले गठबन्धन दलहरूबीच छलफल हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा छलफल गर्ने बताएका थिए। छलफल नभए सिधै संसदमा पेश भयो भने त्यति बेला नै के गर्ने भनेर पार्टीमा छलफल हुन्छ उनले भनेका छन्। संशोधन बिना पास गर्न हुन्न भन्ने हाम्रो अडान छ, तर गठबन्धनलाई जोखिममा राखेर दाहाल र माधव कुमार नेपाल अन्तिम अवस्थामा एमसीसी रोक्ने मनस्थितिमा छैनन्, ती नेताले बताएका छन्। सकेसम्म सहमतिका आधारमा अगाडि बढोस् भन्ने हाम्रो चाहना हो, भएन भने यसलाई रोक्ने स्थिति नहुन सक्छ, एकीकृत समाजवादीका एक सांसदले बताएका छन्। सांसदबाट संकल्प प्रस्ताव पास भए सबैका लागि सहज हुने भनाइरहेको छ। अन्तिम निर्णय एमसीसी पेश हुनुभन्दा केही घण्टा अगाडि मात्र हुन सक्ने समेत उनले जानकारी दिएका छन्। जनमोर्चाले त पहिले नै एमसीसीमा आफ्नो सहमति नरहेको स्पष्ट गरिसकेको छ। गठबन्धनकै बैठकमा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी अगाडि बढाए गठबन्धनमा रहने बारे पुनर्विचार गर्ने बताइसकेका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई एमसीसी अनुमोदनको पक्षमा छन् भने अर्का अध्यक्ष उपेन्द्र यादव संशोधन बिना अनुमोदन गर्न नहुने पक्षमा देखिएका छन्। दर्शकबिन, त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवा गएको मङ्गलबार नै एमसीसी संसदमा लैजान चाहन्थे, तर रोकिएका छन्। काङ्ग्रेस महाधिवेशनबाट नेतृत्व चयनको प्रक्रिया सकिएको अर्को दिन अर्थात् मङ्सिर 28मै एमसीसी सम्झौता संसदमा अगाडि बढाउने योजना अन्तर्गत प्रधानमन्त्री शेरबहादुर देउवाले संसद अधिवेशन आह्वान गर्न सिफारिस गरेको उनी निकट एक मन्त्रीले पुष्टि गरेका छन्। तर काङ्ग्रेस सभापतिका लागि दोस्रो चरणको निर्वाचन निश्चित भएपछि देउवासहित नेताहरू त्यो दिन महाधिवेशनमा केन्द्रित भएको एमसीसी अगाडि बढाउन सम्भव नभएको ती नेताले बताएका छन्। ती मन्त्रीका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवा मङ्सिर मसान्तभित्रै एमसीसी अनुमोदनको पक्षमा थिए। त्यसैले उनको सांसदको अर्को बैठक बुधबारै राख्ने गरी मन्त्री कार्की र काङ्ग्रेस मुख्य सचेतक भूषाललाई संवादका लागि पठाएका थिए। तर कार्य व्यस्तता परामर्श समिति बैठकको सहमति अनुसार सभामुखले मङ्गलबारको बैठक पुस 6सम्मका लागि स्थगित गरेका छन्। न्युयोर्कमा मङ्सिर 28मा एमसीसी बोर्ड अफ डाइरेक्टर्सको बैठक तय भए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अगाडि बढाउने गरी रणनीति रूपमा संसद अधिवेशनका लागि सिफारिस गरेका थिए। सभामुख विदेश भ्रमणमा रहेका बेला सरकारले संसद अधिवेशन आह्वानका लागि सिफारिस गरेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले संसद बैठक अवरुद्ध गर्नको औचित्यमाथि प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत भीम रावलले सरकारलाई काम कारबाही गर्न दिएर सांसदका बैठक अवरुद्ध गरिएको र त्यसको औचित्य नभएको जनाएका छन्। उनले कसैलाई बोल्ने मौका नै नदिएर होहल्लाका बीचमा एमसीसीसँग गरिएको सम्झौता अनुमोदन गर्ने खेल त छैन भन्दै एमालेलाई नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, यस्तो गरियो भने राष्ट्रघात ठहर्नेछ। उनले दल नेकपा एमाले लगातार संसद अवरुद्ध गर्दै आएको छ भने दर्शकबिन सरकारका कारबाही गर्न दिएर संसदका बैठकहरू अवरुद्ध गर्ने कुराको औचित्य के हो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर प्रश्न सोधेका छन्। उनले यो कतै कसैलाई बोल्ने मौका नै नदिएर होहल्लाको बीचमा एमसीसी सँग सम्झौता गर्ने अनुमोदनको खेल त होइन केपी शर्मा ओलीज्यू भनेर भित्रै प्रश्न गरेका छन्। यस्तो गरियो भने राष्ट्रघात ठहर्ने भन्दै उनले सिधै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर प्रश्न उठाएका छन्। एमाले संसद बैठक अवरुद्ध गरेपछि नेता भीम रावलले प्रश्न गर्दै एमसीसी सम्झौता अनुमोदनको खेल त होइन भन्दै गम्भीर प्रश्न उठाएका हुन्।
दर्शकबिन, एमसीसी को बारेमा तपाईहरूको मनमा लागेको प्रतिक्रिया दिनुहोला। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, हालका प्रधानमन्त्री शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, नेता माधव कुमार नेपाललाई तपाईहरूले के जवाब दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी एक एक लाइक गरी सयौं नेपालीहरूको समर्थन यो भिडियो मार्फत गर्न चाहन्छौँ भनेर अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस महाधिवेशनको महामन्त्रीको मतगणना आज 9 बजेदेखि सुरु हुनेछ भने प्रतिस्पर्धामा 6 जना नेता छन्। दर्शकबिन, यसैबीच यता 2 मतले हारेपछि पुनः मतगणना गर्न विजय कुमार गच्छेदारले माग गरेका छन्। दर्शकबिन, राजनीतिक एजेन्डा स्थापित भएको कोइराला समूहले निष्कर्ष निकालेको छ। शेरबहादुर देउबासँग सङ्घर्ष गर्दै आगामी महाधिवेशनसम्म लैजाने उनले बताएका छन्। दर्शकबिन, उपसभापतिमा पूर्ण बहादुर खड्का र धनराज गुरुङको जित भएको छ। दर्शकबिन, अन्तत नेपाली जनताले एमसीसी रोक्न नसकेको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी पास गराएरै छड्ने 3 करोड नेपालीको ठूलो हार हुने लगभग निश्चित देखिएको छ।